नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। नेपाली कांग्रेसका नेता रमेश लेखकले पार्टी सभापति शेरबहादुर देउवा पार्टी र सरकार दुवै मोर्चामा सफल भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री देउवा पार्टी र सरकार दुवै मोर्चामा सफल भएको कुरा कामबाट नै प्रमाणित भएको जानकारी दिनुभएको छ। उहाँले जुन उद्देश्यले सरकार गठन भएको हो, अहिले सोही अनुरूप काम भइरहेको उल्लेख गर्नुभयो। लेखकले वर्तमान गठबन्धनको मुख्य जिम्मेवारी भएको संविधान रक्षा गर्नु भनेको स्मरण गर्दै अहिले सोही अनुरूप काम भइरहेको दावी गर्नुभयो। लेखकले पार्टीको महाधिवेशन भएको 6 महिना बितिसक्दा पनि विधान बनाउने, पदाधिकारी नियुक्त गर्ने र कार्यसमितिलाई पूर्णता दिने काम बाँकी रहेको अब छिट्टै ती काम पनि सम्पन्न गरिने दावी गर्नुभयो। सभापति देउवाले काम गर्न सक्नु भएन भन्ने कुरामा कुनै सत्यता नरहेको उहाँको भनाइ छ। अहिले आगामी निर्वाचनमा कांग्रेस एकताबद्ध भएर जाने धारणा राख्नुभयो।
यो गठबन्धनको मुख्य जिम्मेवारी भनेको संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने र संविधानले लोकतान्त्रिक मूल्य र मान्यताका बारेमा जुन आधारभूत कुराहरू बोलेको छ ती कामहरू सम्पादन गर्ने जिम्मेवारीका साथ यो सरकार बनेको हो र यो सरकारले तदनुरूप काम गरिराखेको अवस्था छ। जस्तो उदाहरणका लागि सरकारले आवधिक निर्वाचनको कुरालाई महत्त्व दिएको छ, स्थानीय तहको निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। यसले अहिलेको संविधानको क्रियाशीलता बढेको छ, संविधान निष्प्रभावी हुने, निष्क्रिय हुने खतराबाट जोगिएको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई मजबुत बनाएको छ, सुदृढ गरेको छ। यो सरकार गठन हुँदाखेरि मुलुक कोभिड-19 को अत्यन्त ज्यादा जोखिमपूर्ण अवस्थामा थियो। जनताको ज्यानको सुरक्षा गर्ने पहिलो जिम्मेवारी सरकारको थियो र यो सरकारले सबैभन्दा ज्यादा महत्त्व दिएको विषय भनेको सबै नेपाली जनतालाई कोभिड-19बाट सुरक्षित गर्ने, सबै नेपाली जनतालाई भ्याक्सिन लगाउने लगायतका प्रतिबद्धता सरकारले गरेको थियो। त्यो कुरामा पनि सरकार सफल भएको छ। त्यसो भएको हुनाले यो सरकार जनताबाट 5 वर्ष शासन सत्ता सञ्चालन गर्नका लागि गठन भएको सरकार होइन। त्यसरी गठन भएको सरकार, जनताबाट 5 वर्ष शासन गर्नका लागि गठन भएको सरकार मान्य केपी शर्मा ओलीजीको सरकारले गरेका गलत क्रियाकलापहरूलाई रोकेर संविधानको रक्षा र व्यवस्थाको रक्षा गर्नका लागि सरकार गठन भएको हुनाले यो सरकारले ती कामहरू अगाडि बढाएको छ र सरकारको नेतृत्व गरिराख्नुभएका नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले तदनुरूप आफ्ना कामहरू अगाडि बढाउनु भएको छ। मैले भनिहालेँ नि, पार्टीभित्र विभिन्न विषयहरूमा छलफल हुने गर्छ, विभिन्न कोणबाट नेताहरूले साथीहरूले छलफल गर्नुहुन्छ, आफ्ना धारणाहरूको अभिव्यक्ति गर्नुहुन्छ। अब केही साथीहरूले सरकारले सफलतापूर्वक काम गर्न नसकेको, पार्टी पनि ठिक ढङ्गले सञ्चालन नभएको बारेमा चिन्ता गर्नुभएको छ, छलफल गर्नुभएको छ, त्यो निष्कर्ष निकाल्नु भएको छ। तर म के आग्रह गर्न चाहन्छु भने त्यो निष्कर्ष पूर्ण रूपले ठिक छैन। सरकारको हामीले ठिक ढङ्गले मूल्याङ्कन गरेरै अगाडि बढ्नुपर्छ र त्यो भनेको के हो त भन्दा सरकार जे कामका लागि गठन भएको त्यो काम गरिराखेको छ। केही कमी कमजोरीहरू छन्, जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि, बजारको महँगाई लगायतका विषयहरू छन्। यी विषयहरू कतिपय कुरा अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिन्छन्, कतिपय कुराहरू हाम्रो देशभित्रकै व्यवस्थापकीय कुराहरूसँग जोडिन्छन्। यी केही कमी कमजोरीहरूलाई त सुधार गर्दै लिएर जाने हो, तर मूल विषय यो संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्ने, आवधिक निर्वाचन सम्पन्न गर्ने, कोभिडका विरुद्धमा सबै खालका तयारीहरू गरेर जनताको ज्यान जोगाउने काममा लाग्ने लगायतका कामहरूमा सरकारले राम्रो काम गरेको छ, क्रियाशीलतापूर्वक सरकार अगाडि बढेको छ। त्यसरी नै पार्टी पनि नेताले क्रियाशील नभएको भए, नेपाली काङ्ग्रेसको नेतृत्व ठिक ढङ्गले अगाडि नबढेको भए कसरी पहिलो पार्टी भयो त स्थानीय तहमा? हामीले हिजो जहाँनिर 34-35% सिट जितेका थियौँ, आज 40% भन्दा बढी हामी सिट जितेका छौँ, कसरी जित्यौँ त? त्यसो भएको हुनाले पार्टीको मोर्चामा पनि सरकारको विषयमा पनि नेतृत्व कमजोर भएको, क्रियाशील हुन नसकेको भन्ने जुन धारणा साथीहरूले बनाउनु भएको छ त्योसँग सहमत हुन सकिँदैन।
यदि तपाईहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनुहोला। धन्यवाद।